दार्जिलिङबाट सिक्किम जाने मुख्य मार्गमा पर्ने रामबाङ झोलुङ्गे पुल आजदेखि मर्मतका लागि बन्द गरिएको छ। पुलको जीर्ण अवस्था र यात्रु सुरक्षालाई मध्यनजर गर्दै सम्बन्धित निकायले मर्मत कार्य प्रारम्भ गरेको जानकारी प्राप्त भएको छ। पुलमा मर्मत कार्य चलिरहेकोले बिहान 9 बजेबाट बेलुका 6 बजेसम्म सवारी साधनको आवतजावत पूर्ण रूपमा रोकिएको छ भने यस अवधिमा सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरिएको छ।
हजुर, हिँडेर हिँडेर जाँदा हुन्छ त।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।